2073 साल साउनमा नेपाल विद्युत प्राधिकरणको एमडी नियुक्त भएका कुलमानले सोही वर्षको कार्तिकमा लक्ष्मी पूजाको दिनबाट नेपाललाई लोड सेडिङ मुक्त गर्ने अभियान थालेका थिए। 31 वैशाख 2075 सालमा औद्योगिक क्षेत्रमा रहेको 3 घण्टाको लोड सेडिङ समेत अन्त्य गरेपछि उनको अभियान पुरा भएको थियो। त्यसका लागि उनले भारतबाट समेत बिजुली ल्याए। त्यसपछि नै हो उनले जनस्तरबाट उज्यालो नेपालका नायकको उपमा पाएको। 18 घण्टासम्म बिजुली अभाव झेलेका नागरिकले त्यसपछि भने त्यस्तो अवस्था भोग्नु परेको छैन। यति मात्र होइन, कुलमान उनै व्यक्ति हुन् जसले 35 अर्ब घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै सबैभन्दा बढी नाफा कमाउने सरकारी संस्थानमा बदलिदिए। महालेखाका अनुसार अहिले प्राधिकरणको सञ्चित नाफा 33 अर्ब 64 करोड छ भने प्राधिकरणको पुँजी 6 खर्ब हाराहारीमा छ। 2767 मेगावाट बिजुली प्राधिकरणले 56,48,000 ग्राहकलाई बिक्री गर्छ। झन्डै 98% नेपालीमा बिजुलीको पहुँच छ। यति चर्चा गरिसकेपछि अब उनी कसरी एमडी भए त्यसको चर्चा गरौँ। पुल्चोक क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा मास्टर्स र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका कुलमान प्रविधि, व्यवस्थापन र नेतृत्व तिनै क्षेत्रमा अब्बल मानिन्छन्। 2051 सालमा सातौं तहको इन्जिनियरिङको रूपमा नेपाल विद्युत प्राधिकरणमा छिरेका घिसिङले आफ्नो क्षमता भने रसुवाको चिलिमे जलविद्युत परियोजनामा देखाए। कुलमान 11औं तहका निर्देशक थिए र चिलिमेबाट फर्केपछि खासै जिम्मेवारीमा थिएनन्। हो, त्यही बेला उनको सम्बन्ध माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेता जनार्दन शर्मासँग गाँसियो। 2073 सालमा माओवादी र काङ्ग्रेसको गठबन्धन सरकार बन्यो। प्रधानमन्त्री थिए दाहाल र ऊर्जा मन्त्री थिए जनार्दन शर्मा। विद्युत प्राधिकरणको एमडी थिए मुकेश काफले, तर प्रधानमन्त्री र ऊर्जा मन्त्रीको रोजाइमा परे कुलमान। 2073 साउनमा सरकारले मुकेशलाई राजीनामा गर्न लगायो र कुलमानलाई एमडी बनायो। उनकै कार्यकालमा लोड सेडिङ अन्त्य भएकाले त्यसको ब्याज अहिले पनि माओवादीले खान खोजिरहेको छ भनिन्छ। 2077 भदौमा 4 वर्षे कार्यकाल पुरा गरेका कुलमानलाई माओवादी फेरि पनि दोहोर्याउन चाहन्थ्यो, तर तत्कालीन प्रधानमन्त्री ओलीले चासो दिएनन्। प्राधिकरणको एमडीमा हितेन्द्र शाक्य आए। माओवादीले कुलमान ल्याउने समय खोजिरहेको थियो। 2078 असारमा सरकार फेरियो। शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले शाक्यलाई हटायो र 2078 साउन 27मा फेरि कुलमानलाई नै प्राधिकरणको जिम्मा लगायो। अब उनको कार्यकाल 1 वर्ष बाँकी छ। गएको चुनावमा त कुलमानलाई माओवादीबाट उम्मेद्वार बन्ने सम्मको चर्चा छ।